ल कानमा नमस्ते। सो हेलो साथीहरू, सम्पूर्णमा चाहिँ सबैलाई चाहिँ एक मुष्ट नमस्कार भन्दै म चाहिँ फेरि पनि तपाईहरुलाई एमडी भ्लगमा स्वागत गरेर आजको भ्लग चाहिँ हाम्रो हुँदैछ इंडिया देखि नेपालको र नेपाल पुगिसकेपछि चाहिँ हाम्रो विशेष काम के हो अन्तिमसम्म भिडियोलाई चाहिँ हेर्नुहोला। अनि साथीहरू हामी छौँ अहिले लमही अर्जुन खोलादेखि थोरै अगाडिनिर चाहिँ यहाँनिर चाहिँ च्याउ बेचिराख्नु भएको रहेछ। अनि हाम्रो गाडीको गुरुलाई चाहिँ सबैले रोक्न पठाएर यहाँनिर चाहिँ किन्नुपर्छ भनेर सबै मिलेर यहाँनिर चाहिँ रोकेर फेरि ब्याग पछितिर लगेर जाँदै हुनुहुन्छ।
आन्टी च्याउ कसरी हो? हजुर।
इधर देखो स्टाइल दियो, इधर ऐसा वाला ऐसा वाला, हाँ अच्छा है। उधर फर्स्ट मालिक, अब फिर यता मालिक, डबल मालिक।
अनि साथीहरू यहाँ चाहिँ हाम्रो घोराइको कामहरूलाई चाहिँ थोरै भए पनि अलिकता भए पनि हाम्रो भेटघाट चाहिँ भयो। भेटघाट गरेर चाहिँ म चाहिँ कोठातिर रुमतिर फर्किरहेको छु। अनि मेरो घर चाहिँ तुलसीपुरतिर र अहिले चाहिँ घोराइदेखि चाहिँ म चाहिँ तुलसीपुर जाने क्रममा चाहिँ म चाहिँ ठ्याक्कै सर्रा पुगिसकेँ। र मोटो भ्लग कस्तो लाग्छ होइन, मोटो भ्लग पनि हेर्नु होला। र तपाईँहरूलाई चाहिँ बिचमा चाहिँ बाटोमा चाहिँ अब ट्रकको जस्तो सर्र देखाउन नमिले पनि तपाईँहरूलाई चाहिँ पुरै देखाउँ भनेर चाहिँ छोटो मिठो भए पनि अब नेक्स्ट भ्लग चाहिँ कहाँको हुन्छ, के हुन्छ, कुन हुन्छ त्यो चाहिँ थाहा भएन। तर पनि तपाईँहरूको बिचमा चाहिँ ठ्याक्कै हाम्रो चाहिँ नेपालको सम्झना भनेर चाहिँ मोटो भ्लग भए पनि राखौँ न त भनेर चाहिँ तपाईँहरूको बिचमा मोटो भ्लग लिएर आएको है त। र साथीहरू कमेन्ट गर्नुहोला, जसरी पहिला माया दिइराख्नु भएको थियो त्यसै गरी चाहिँ माया चाहिँ दिइराख्नु होला है त।
फाइनली अहिले चाहिँ हामी चाहिँ बिजौरी पुग्न लाग्यौँ। यहाँ चाहिँ वडा कार्यालय। Let's go. अब चाहिँ हाम्रो घर आउँछ मेरो। पर्फेक्ट छ नि। सो फाइनली साथीहरू हामी चाहिँ बिजौरी पुगिसक्यौँ। यहाँदेखि चाहिँ उल्टो हाततिर लाग्नु भने चाहिँ त्यो चाहिँ ठ्याक्कै मेरो घरतिर जान्छ। यहाँदेखि चाहिँ हामी लेफ्टतिर जान्छौँ र धेरै समयपछि आएको आफ्नो ठाउँ एकदम रमाइलो लाग्छ होइन। इंडियातिर बस्दाखेरि चाहिँ तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो होला कस्तो हुन्छ, कस्तो भिडियो कस्तो आइरहेको थियो। र जे जस्तो भने पनि आफ्नो ठाउँमा चाहिँ भ्लग बनाउने पनि आनन्दै छुट्टै मजा छ कि है साथीहरू। अनि जबसम्म चाहिँ म नेपालमा छु साथीहरू तबसम्म चाहिँ मैले चाहिँ राम्रा राम्रा भिडियोहरू चाहिँ मेरो तर्फबाट चाहिँ पुरै कोसिस गर्नेछु है त। You can C, तपाईँ हेर्दै जानुहोस् अगाडिको भिडियो। नानु। बाफ्रे, ट्रक परेछ। ए बाबु। तारबिन कोठा खुल्लै छ भान्जी। ताला कानमा नमस्ते।
उहीँबाट लिएर आउनु बाई।
भतिजो। ए हजुर, म एक्लै आएको। फाइनली साथीहरू म चाहिँ घरमा पुगिसकेँ होइन। यो चाहिँ मेरो गाउँ।
अनि यहाँ चाहिँ मेरो घर हैन, यो चाहिँ ठ्याक्कै मेरो भिडियोमा चाहिँ सुरुदेखि नै हेरिराख्नु भएको छ भने तपाईहरुलाई थाहा होला हैन। र अगाडिदेखि नै चाहिँ हाम्रो घर भइहाल्यो। र 6-7 महिना पछि आउँदा त छुट्टै नै भएको रहेछ। यहाँ चाहिँ घरहरू पनि थुप्रै बनिसकेको रहेछन्, 3-4वटा घर चाहिँ बन्न लागेको रहेछन् हैन। हो हो, ल साथीहरू, अब चाहिँ घरमा पुगिसक्यौँ। अब चाहिँ भिडियोलाई चाहिँ यहाँ चाहिँ ब्रेक गरौँ है त। कने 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 को हो?
विवेक के हो? को विवेक को हो? चिन्न? कोही चिन्दैन।
को
को विवेक को? को? चिन्दैन क्या? चिन्दैन मान्छे।
आएको विवेक? हेलो स्विटी, मलाई चिनेन के भने? कसको बाबा? सृष्टिको बाबा।
अङ्कल, अङ्कल के भयो?
सो फाइनली साथीहरू, म चाहिँ अहिले घरदेखि चाहिँ 8 बज्न थाल्यो। अब चाहिँ म जाँदैछु तुलसीपुर, हाम्रो चाहिँ जेठी आमाको घरमा। यहाँबाट चाहिँ सिधै हामी चाहिँ अब शिवनगर गएर चाहिँ शिवनगर टोलमा गएर चाहिँ त्यहाँ चाहिँ मेरो ठुलो मम्मीको घर छ, त्यहाँ गएर बस्छौँ साथीहरू। आजको दिनमा आजको भ्लगलाई चाहिँ म त्यहीँ एन्ड गर्छु र फेरि भेटौँला फेरि हाम्रो नेक्स्ट भ्लगमा। फेरि पनि तपाईँहरूलाई चाहिँ अगाडिको भिडियोमा चाहिँ अहिलेसम्म हेरिराख्नुभयो, अगाडि पनि हेरेर चाहिँ नेक्स्ट भ्लगको तयारीमा रहनुहोस् है त। अब नेपालको भ्लग चाहिँ निरन्तर दिने भएँ मैले। ट्रक भ्लग नभए पनि मोटो भ्लग चाहिँ केही समयको लागि चाहिँ दिनेछु। त्यो पछि त फेरि हाम्रो ट्रक भ्लग नै निरन्तर आइराख्नेछ साथीहरू। कुनै क्वेसनहरू तपाईँलाई सोध्न मन लाग्छ भने चाहिँ कमेन्टमा गर्न सक्नुहुन्छ है त साथीहरू।